देशको अर्थतन्त्रसँग पनि प्रत्यक्ष सरोकार राख्छ। त्यस्तै हाम्रो खाद्य सुरक्षासँग, मान्छेको खान पाउने अधिकारसँग पनि असाध्यै प्रत्यक्ष सम्बन्ध राख्ने, हाम्रो धर्म संस्कृतिको हिसाबले पनि जन्मदेखि मृत्युसम्म धानका परिकारहरू प्रयोग हुने भएको हुनाले धानको महत्त्व साह्रै धेरै छ। अब धानमा चाहिँ हामीले केही विषयहरूमा चाहिँ अलिकति सिरियसली विचार गर्नुपर्ने विषयहरू छन्। जस्तै उदाहरणको लागि धानको अधिकांश बिउहरू अहिले पनि छिमेकी देशहरूबाट, खास गरी भारतबाट आएर कृषकहरूले प्रयोग गर्ने गरेको भेटिएको छ। त्यस कारणले अब उताबाट बिउ आएन भने हामी कतै अप्ठ्यारोमा पर्छौँ कि, त्यस कारणले बिउमा कसरी आत्मनिर्भर हुने भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। त्यस्तै कृषकहरूले सधैँ भन्दै आइरहेको यो धान रोप्ने बेलामा मल चाहिँ सहज रूपमा प्राप्त नहुने भन्ने जुन विषय छ, त्यसलाई पनि त्यो रासायनिक मलप्रतिको जुन परनिर्भरता छ त्यसलाई कसरी कम गर्ने भन्ने सन्दर्भमा चाहिँ अब बिउ उत्पादनमा हामीले अलिकति जोड दिनु पर्ला। सरकारले नै नार्क लगायतका केही संस्थाहरूले गरेका छन्, तर त्यो सीमित छ, त्यसले पुगेको छैन। त्यसबाट बिउमा हामी खास गरी प्रदेशलाई एकदम आत्मनिर्भर बनाउने र पछि देशलाई पनि कन्ट्रिब्युसन गर्ने गरी प्रदेश अगाडि बढ्नुपर्छ। त्यस्तै मलको हकमा चाहिँ रासायनिक मलको आयात अथवा त्यसप्रतिको निर्भरता घटाउनलाई लुम्बिनी प्रदेश सरकारले अब झन्डै 8-10 वर्षमा, 10-15 वर्षमा लुम्बिनी प्रदेशलाई नै अर्ग्यानिक प्रदेश बनाउने भन्ने एउटा अभियान सुरु भइसकेको छ। त्यस कारणले अब हामी रासायनिक मल क्रमशः कम गर्दै लाने र प्राङ्गारिक मलको मात्रा बढाउँदै लाने गरेर अब यो मलप्रतिको निर्भरता पनि कम गर्छौँ। त्यो कुरा चाहिँ धानको लागि पनि।